नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ अत्यन्त लोकप्रिय बन्न सफल हुनुभएको गायक हुनुहुन्छ, आफैमा राम्रो गीतकार हुनुहुन्छ र आफैमा एकदमै राम्रो मिडिया पर्सन पनि हुनुहुन्छ। पक्कै पनि नेवारी समुदायबाट चाहिँ उहाँ बिलङ गर्नुहुन्छ। आज हामीसँग कुराकानीको क्रममा उनै गायक कपिल कस्पाल हुनुहुन्छ, जसको चाहिँ नेवारी गीतहरू चाहिँ एकदमै धेरै दर्शक सामु चाहिँ परिचित रहेको छ। उहाँले जति पनि नेवारी गीतहरू गाउनुहुन्छ ती गीतहरू चाहिँ समुदायमा मात्रै नभइकन चाहिँ बाहिरका अडियन्सहरूले पनि असाध्यै धेरै रुचाउने गर्नुभएको छ। आज हामी उनै कपिलजीसँग गीत सङ्गीत विशेष कुराकानी गर्नेछौँ र अलिकति व्यक्तिगत, पारिवारिक र गीत सङ्गीतमा लाग्दै गर्दाखेरि र सँगसँगै मिडियालाई पनि अगाडि लाँदै गर्दाखेरका चुनौतीहरूको विषयमा पनि हामी कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कपिलजी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते विनिताजी र स्पेस 4K television हेर्ने सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताहरूमा म गायक कपिल कस्पालको तर्फबाट हार्दिक नमस्कार।
ओके, अब परिचय धेरै छ, गायक होइन, गीतकार, त्यस पश्चात फेरि तपाईँ आफै एकदमै राम्रो मिडिया पर्सन पनि।
हजुर। हजुर हजुर।
कतिको यो अरूलाई चाहिँ परिचय दिँदाखेरि चाहिँ के भनेर चिन्दै नै हुन्थ्यो जस्तो लाग्छ?
म बेसिकल्ली सिङ्गर नै हो। गायकको रूपमा चिनिदिनु भयो भने राम्रो जस्तो लाग्छ र मलाई धेरै मात्रामा दर्शक श्रोताले गायककै रूपमा चिन्नुहुन्छ।
ओके, अब गायक त्यही माथि नेवारी समुदायको होइन, कस्तो राम्रो कल्चरल गीतहरू चाहिँ तपाईँले गाइ पनि राख्नु भएको छ।
हो।
सो कार्यक्रमको सुरुवाती विशेष नै अलिकति साङ्गीतिक माहौल बनाउनुपर्छ जस्तो मलाई लाग्यो। एउटा गीतबाट नै हामी कार्यक्रम सुरुवात गर्छौँ।
कार्यक्रमको सुरुमा मेरो पहिलो गीत, रेकर्ड भएको पहिलो गीत मेरो शब्द, सुरेश कुमार छेत्री मेरो आदरणीय दाजुको सङ्गीतमा रहेको त्यो रोमान्टिक गीत थियो। त्यो दुई लाइन गाउन चाहन्छु।
ओके,
नजोखेर जोखिन्छ न यो कतै पोखिन्छ, माथिबाटै तोकिन्छ माया यो हाम्रो जुनी जुनीलाई, माया यो हाम्रो जुनी जुनीलाई, नजोखेर जोखिन्छ न यो कतै पोखिन्छ। हजुर।
वा, अब नेवारी समुदाय भनेर भने मैले होइन, कुनै नेवारी गीत याद छ?
नेवारी गीतहरू मैले गाउँदैछु, बिस्तारै बिस्तारै गाउँदैछु। म नेवार भएको हिसाबले पनि कति फङ्सनहरूमा जाँदाखेरि अझ नेवार बेस्ड कल्चर, नेवारी साथीहरू भएको त्यो प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ मैले कस्तो नेवारी गीत, नेवार भएर नेवारी गीत त गाउनै पर्ने रहेछ होइन, सबैले गाउँछन्, मेरो आफ्नै नेवारी गीत छैन भन्दाखेरि एकदम पिन्च हुने रहेछ मनमा। अनि अब एक त मेरो भाषा पनि म नेपाली बोल्छु बढी मात्रामा होइन, बुझ्छु 50% 60% बुझ्छु, फर्काउन नि सक्छु, धेरै बुझ्छु भनौँ न, बुझ्छु र फर्काउन 50-60% सक्छु, तर क्लियरली 100% नेवारी बोल्न नआउँदा नसक्दाखेरि चाहिँ नेवारी नबोलाउँ भन्ने फिल हुन्छ मलाई होइन। त्यो कारणले नेपाली भाषा बोल्छु, त्यो कारणले नेवारी अलिकति कमजोर छ मलाई। अब अहिले महसुस गर्दाखेरि चाहिँ अब दुःख लाग्छ र नेवारी सिक्न पाए हुन्थ्यो भने जस्तो लाग्छ, तर समयको गति कहाँ पुगिसकेको छ। अब हुँदा हुँदा त हाम्रो नेवारी भाषा संस्कृति हाम्रा पुस्ताहरूले पनि कम बुझ्न थालेका, सिक्न थालेको भन्ने कुरा लाग्दाखेरि आफैले गर्न नसके पनि चिन्ता चाहिँ धेरै लाग्छ फेरि।
ओके, अब अघि मैले त भनेको थिएँ तपाईँको परिचय दिँदै गर्दाखेरि होइन, नेवारी समुदायको गीतहरू तपाईँ अलि बढी झलझल गाउनुहुन्छ भनेर, तर नेवारी गीतै चाहिँ तपाईँ आफैले पनि अलिकति कम गाउनुहुन्छ।
त्यस्तै भयो। अब नेपाली गीत जस्तो नेवारी गीत आम पब्लिकमा गइहाल्दैन। जति नेवारी गीतहरू चल्छन् कि एकदम राम्रो हुनु पर्यो
हजुर।
र सजिलै मन छुनलाई अथवा आम दर्शक श्रोता, धेरै दर्शक श्रोतामा पुग्न सकिँदैन नेवारी गीत मार्फत। त्यो पनि एउटा चुनौती हो।
हो हो हो।
तैपनि आफ्नो भाषा, आफ्नो संस्कृति सम्बन्धी गीत सङ्गीत गाउनुपर्छ। म निरन्तर गाइरहेको छु।
ओके।
अस्ति भर्खर एउटा गीत चाहिँ आएछ होइन, देविका वन्दना दिदी सँगको सहकार्यमा मैले गाएको गीत। त्यो गीतको बेसिकली अडियो कन्सेप्ट चाहिँ मेरै पनि हो र त्यो गीत निल साके दाईको सङ्गीत, देविका दिदी र म कपिल कस्पालको आवाज र शब्द पनि निल साके दाईकै नै रहेको छ। निकै नै मिठो गीत छ। तपाईँले देविका वन्दना दिदीको च्यानल, देविका वन्दना युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ र निकै राम्रो दर्शक श्रोताको प्रतिक्रिया आइरहेको छ।
ओके। अब नेवारी समुदायबाट तपाईँ बिलङ गर्नुहुन्छ होइन, नेवारी समुदायका एकदमै सीमित व्यक्तित्वहरू मात्रै गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, जतिजना हुनुहुन्छ उहाँहरूको एकदमै उच्च स्थान रहेको छ।
थोरै हुनुहुन्छ हो। हजुर,
नेवार हुनुमा कतिको गर्व लाग्छ र नेवारी समुदायबाट बिलङ गर्दै गर्दाखेरि गीत सङ्गीतलाई योगदान दिन सक्छु कि सक्दिनँ होला भन्ने डर कतिको हुन्छ?
मलाई गर्वको कुरा गर्दाखेरि त एकदमै गर्व लाग्छ। अब एक त नेवार भाषा, त्यो माथि काठमाडौँ उपत्यका होइन, अझ विशेष त भक्तपुर भनेपछि त झन् कला संस्कृतिको त एकदम प्रचुर सम्भावना भएको क्षेत्र हो र त्यहाँ हरेक मान्छेको आनी बानी व्यवहारदेखि दैनिकीदेखि त्यहाँको वरिपरिको वस्तुस्थिति होइन, भौतिक संरचनाहरू सबै नेवारी कल्चरले ओतप्रोत छ होइन।
ओहो। ओहो।
तपाईँ काठमाडौँको मान्छे पनि भक्तपुर गएपछि अर्कै दुनियाँमा छिरेको जस्तो महसुस हुन्छ, सायद तपाईँलाई पनि भएको होला। त्यो कारणले मलाई त भक्तपुरवासी अझ नेवार भएको हिसाबले त एकदमै गर्व फिल हुन्छ। अझै उपत्यका भनेपछि नेवारी व्यवसायहरू, नेवारहरूको व्यवसाय, नेवारहरूको कल्चर, खेतीपाती किसानीहरूले गर्दा बचेको स्थान हो र कता कता दुःख लाग्छ। त्यो कारण हो कि यहाँ उपत्यकामा हामी नेवारहरूलाई पेल्दै अथवा सीमान्तकृत बनाउँदै अलिकति भूमिका सानो बनाउँदै गएको छ अहिले विगतको तुलनामा होइन।
हो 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 हो।
त्यो एकदम चिन्ताको विषय हो। हामी नेवारहरू एकजुट हुनुपर्छ। सबै एकता, चार जात 36 वर्णको फुलबारी भने जस्तै सबैको एकता कायम त हुनुपर्छ। तर हामी विशेष त नेवार भाषा, नेवार र यो उपत्यकावासी, उपत्यकाभित्र बसेका नेवारहरूको एकता अति आवश्यक छ र विभिन्न सङ्घ संस्था पनि छन् होइन। ती सङ्घ संस्थामा बस्नको लागि मलाई आह्वान पनि भएको हो, बोलाउनु पनि भएको छ र मेरो व्यस्तताको कारणले म त्यस्तो संस्थाहरूमा जान चाहिँ पाएको छैन र नेवार भएकोमा निकै गर्व लाग्छ। र नेवारी गीत सङ्गीतमा चुनौती के, सम्भावना के भन्दाखेरि नेवारीका धेरै चुनौतीहरू छन्। नेवारी गीत सङ्गीत अथवा चलचित्रै होस्, चलचित्र बन्यो भने पनि अलिकति मार्केबल चलचित्र भनेको होइन सिलु, त्यसपछि राजमतीलाई मान्छेले, आम अडियन्सले, अरू जाति अरू भाषाका मान्छेले पनि सम्झिनुहुन्छ।
हो हो।
तर अन्य चलचित्रहरू नेवार भाषा बोल्ने केही सीमित व्यक्तिकोमा पुग्छ, त्यसपछि हराउँछ। त्यो चुनौती चाहिँ छ। तर हामी नेवार भाषा, संस्कृति, कला, चलचित्र, गीत सङ्गीत चाहिँ हामी नेवार भएको हिसाबले हाम्रो कर्तव्य पनि हो, हाम्रो जिम्मेवारी पनि हो। हामीले गीत सङ्गीत अथवा चलचित्र बनाउँदै गर्दाखेरि त्यो गीत सङ्गीत चलचित्र बनाउने मात्र होइन कि हामीले आफ्नो कला, भाषा, संस्कृतिलाई संरक्षण गरेको, राष्ट्रियकरण गरेको, अन्तर्राष्ट्रियकरण गरेको पनि भूमिका त्यसमा म देख्छु। र मैले गीत गाएको पनि त्यही हिसाबले होइन।
जस्तो ओके, जस्तो अब बाहिरी समुदायमा चाहिँ नेवारी समुदाय भनेपछि चाहिँ एकदमै सङ्कुचित सोचाइ छ क्या होइन। अब जस्तो सानो क्षेत्र, अब हुन त हाम्रो गीत सङ्गीतै पुरै गीत सङ्गीतै सानो क्षेत्र, त्यही माथि अब नेवारी समुदायको नेवारी कल्चर भनेर भनिसके पछाडि एकदमै गीत एकदमै हिट हुनु पर्यो होइन भनेपछि अलिकति कम सुन्नुहुन्छ, यो चाहिँ किन होला जस्तो लाग्छ?
होइन, नेवारी भाषा बोल्ने मान्छे नेवारमा मात्रै भयो नि त।
हो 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 हो।
जस्तै नेपाली भाषा बोल्ने मान्छेहरू अहिले पो अलि अन्तर्राष्ट्रियकरण भयो भनौँ न। अब त यो सिमाना अथवा यो जिल्ला भन्ने पनि भएन अहिले त होइन। ग्लोबलाइजेसनको समय छ। हरेक भाषा तपाईँको युनिकोड मार्फत तपाईँले उल्था गरेर गुगल मार्फत सुन्न हेर्न सबै सक्नुहुन्छ। अहिले त टेन्सन छैन पहिलाको जस्तो।
छैन छैन।
अहिले अप्सन धेरै आएछ। पहिलाको समयमा अलिक गाह्रो हुन्थ्यो। अब अब चाहिँ जस्तै विभिन्न सङ्घ संस्थाले गर्दैछन् नेवार भाषाको लागि, जस्तै नुदया बिन्तुनामा होइन, थिमे मध्यपुर थिमेमा विभिन्न कार्यक्रम शङ्खधर साखोको नामबाट विभिन्न गतिविधिहरू पनि भइरहेका छन्। उहाँहरूले पनि विभिन्न काम गरिराख्नु भएको छ। अब विभिन्न नेवार खलहरू हुनुहुन्छ, हाम्रै पनि अब टोलमा खलहरू थुप्रै स्थापना भएको छ, मेरै ठाउँमा पनि छ, म पनि सहभागी छु त्यसमा।
हो हो हो।
ती साना साना खल अथवा संस्था परिषद के के छ ती मार्फत चाहिँ सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। र मलाई नेवार हुनुमा अझै काठमाडौँ उपत्यकाको भक्तपुरमा जन्मेकोमा चाहिँ एकदमै गर्व छ।
ओके। किनभने कला संस्कृतिले एकदमै भरिपूर्ण छ भक्तपुर।
हो।
ओके, अब धेरै जति पनि तपाईँहरूको नेवारी समुदायभित्र क्रियाकलापहरू हुन्छन्, जस्तो अन्य समुदायको तुलनामा चाहिँ आम मानिसमा चाहिँ अलिकति कम प्रभाव परेको हो कि जस्तो लाग्छ। जसलाई इन्ट्रेस्ट छ उहाँहरूले आफै चाहिँ रिसर्च गर्नुहुन्छ, गीत सुन्नुहुन्छ अथवा नेवारी परिकारहरूदेखि लिएर हरेक चिजहरू चाहिँ त्यो छुट्टै खालको एउटा व्यवस्था हुन्छ, आफैले इन्ट्रेस्ट भएर हेर्नुहुन्छ। नभए चाहिँ त्यति धेरै पब्लिसिटी भएको जस्तो चाहिँ मलाई लाग्दैन। खासमा किन हो?
यस्तो हो, अब नेवारी खाना त अहिले त नेपालको टप खानेकुरामा पर्छ होइन, के छेत्री के बाहुन।
एक्ज्याक्टली, हो हो।
हाम्रो भनिन्छ राँगाको मासु पहिला चाहिँ 100-150 रुपियाँ किलो थियो, अहिले 600-700 पुगेको छ। त्यो किन भएको भन्दाखेरि छेत्री बाहुनले बढी खाएर भनिन्छ होइन। त्यो अब पोर्ककै भनौँ, बङ्गुरको मासु।
हजुर। अह अह अह।
अब यो जातभन्दा अन्तर्जातीयहरूले चाहिँ खाइसकेपछि त्यसको डिमान्ड बढी भयो होइन, डिमान्ड र सप्लाईको आधारले रेट कायम हुन्छ।
एक्ज्याक्टली हो हो हो।
त्यो हिसाबले राँगाको मासु पनि बढिया भनिन्छ होइन।
अह।
नेवारी खाना त एकदम इन्टरनेसनली फेभरेट र टपमा पर्छ।
एकदमै मिठो पनि हुन्छ।
तपाईँ भेराइटिज हेर्नुहोस्, 84 व्यञ्जन हुन्छ होइन, व्यञ्जनको नामै लिएर साध्य छैन त्यस्तो हुन्छ।
अह। साध्य छैन छैन।
अझ एभरग्रिन फेमस यमरी, चतामरी, बारा यो भन्छ होइन।
ओहो हो, चटामरी।
तपाईँ भक्तपुरमा जानुभएपछि खाएरै आउँछन्, जो पनि खोजी खोजी खानुहुन्छ, जुजुदौ होइन।
हो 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 हो। जुजु धाउ अझ भक्तपुर। अह।
अब त्यो छ, तर चुनौतीको विषयमा चाहिँ त्यही हो, एउटा नेवारी समुदाय एउटा थोरै समुदाय, केही प्रतिशत मात्रै समुदाय भयो आम जनसङ्ख्याको हिसाबले पनि। त्यो आधारले चुनौतीहरू छन् र हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्यो भने, जस्तै मैले गीत गाएँ नेवारी गीत होइन, त्यो गीतले केही न केही नेवारी भाषा संस्कृति लवजको प्रचार प्रसार गरेको छ, अन्तर्राष्ट्रियकरण राष्ट्रियकरण गरेको छ। त्यस्ता चिजहरूले गर्दाखेरि मेरो गीत सुनेर पनि कोहीले केही चिज त सिकिराखेको छ, अब मनोरञ्जन लिइराखेको छ भनेपछि आफ्नो ठाउँबाट भूमिका खेलौँ। खानेकुरा बनाउनेले मिठो नेवारी परिकार बनाएर खुवाउँ, भाषाको ज्ञाताहरूले कक्षाहरू सञ्चालन गरून् होइन, विभिन्न सेमिनार गरून्।
ओहो।
अब युट्युब त्यत्रो प्लेटफर्म छ, त्यसमार्फत विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू गरून्। अब नेवारी मिडियाकर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूले तपाईँले जस्तै प्रचार प्रसारका गतिविधिहरू गरून् होइन, इन्टरभ्यूहरू लिइदिउन्। यसरी नै संरक्षण हुने हो र निरन्तर रूपमा नेवारी समुदाय, नेवारी कला संस्कृतिको महत्त्व नकार्न कसैले सकेको छैन।
ओहो।
र अर्को कुरा तपाईँलाई सम्झाइदिउँ, जब नेपालमा राजनैतिक परिवर्तन हुन्छ, ठुल्ठुलो राजनीतिक, के 7 सालको होस्, के 46 सालको होस्, के 62-63 को होस्, के जेनजी आन्दोलन होस् होइन, के राजा विरुद्धको आन्दोलन होस्, हरेक आन्दोलनमा अन्तिममा निर्णायक भूमिका उपत्यकाभरि भित्रको नेवार समुदायको रहेको छ।
हो हो
जब एउटा धारमा अगाडि बढेको हुन्छ नि, त्यहाँ जब नेवार समुदाय ट्याक्क उठेर ल गरौँ भनेर ऐसेमा ऐसे गर्छ नि, तब त्यो आन्दोलन सफल भएको छ।
हो।
इतिहास साक्षी छ त्यसको होइन। तपाईँले विभिन्न पुस्तक विभिन्न भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुनेछ। त्यो कारणले नेवार समुदायको स्थान उच्च छ, कसैले मेटाउन सक्दैन।
ओके, अब नेवार समुदायको कुराकानी गर्दै गर्दा अब पहिलाको जमानामा नेवारी भोज सुकुलमा हुन्थ्यो होइन, कति दिनसम्म पकाएर त्यस्तो त्यो खालको हामीले मेन्टालिटीहरू कहानीहरू सुनिरहेको। तर अहिले पछिल्लो समय सुकुलको त्यो भोज, त्यो टिपिकल भोज भन्दा पनि धेरैजना मानिसहरू चाहिँ पार्टी प्यालेसतिर सिफ्ट हुनुभएको छ।
डिनर लन्चमा सिफ्ट भएको छ,
तपाईँहरूको कल्चर अलिकति बिस्तारै हराउँदै गएको हो।
कम त हुँदै गएको छ। अब यो जेनेरेसन समय सबैभन्दा बलवान हुन्छ। समयमा कस्ता कस्ता राजा महाराजा, कस्ता कस्ता सम्राटहरू, कस्ता कस्ता राज्यहरू त विखण्डित भएको छ भने त्यो कल्चर पनि एउटा कालखण्डमा त्यसको प्रभाव कम बेसी हुँदै जान्छ, तर त्यो कल्चर मर्दैन। कम भएको हिसाबले म भन्दिनँ त्यसलाई, यो समयको माग हो, समयले जस्तो आवश्यकता भयो त्यो अनुसार परिवर्तन हुँदैछ र गर्नेले गरिराख्नु भएको छ, छोड्नेले छोडिराख्नु भएको छ। तर हाम्रो धर्म भनेको के हो भने हामीले त्यसलाई बचाउनु पर्छ आफ्नो प्रयासबाट। मैले अघि भने जस्तै गतिविधि मार्फत, काम मार्फत आफ्नो प्रभाव पेश गर्दै जाने, काम गर्दै जाने, मेहनत गर्दै जाने। अब एउटा तथ्य होइन, जन्मपछि मृत्यु सत्य हो भने जस्तै हरेक धर्मको, हरेक राज्यको, हरेक चिजको जन्मपछि त्यसको उतार चढाव, आरोह हुने, अवरोह हुँदै अवसान त अवश्य हुन्छ त्यो, होइन?
एक्ज्याक्टली, हो हो।
त्यो सबै चिजमा हुन्छ त्यो,
ओके, अब थोरै तपाईँको गीत सङ्गीतका हामी कुराकानी गरौँ।
पक्कै पनि।
यो गीत सङ्गीत, सञ्चार होइन, अब सबै चिजमा लाग्दै गर्दाखेरि चाहिँ अब टाइम म्यानेजका कुरा अघि तपाईँले गरिहाल्नुभयो होइन, अब सञ्चारकर्ममा लाग्दै गर्दाखेरि चाहिँ कतिको प्राउड फिल हुन्छ अहिले पनि, किनकि नेवारी समुदाय भनिसके पश्चात अब त्यो खालको एउटा छ नि त एउटा हेर्ने नजर होइन नेवारीहरूलाई।
हजुर।
सो कतिको गाह्रो हुन्छ कामकै हिसाबले पनि, गीत सङ्गीत फेरि गीत पनि लेख्नुहुन्छ, कतिपय गीतहरूमा सङ्गीत पनि भर्नुहुन्छ, कसरी म्यानेज हुँदो रहेछ लाइफ चाहिँ?
त्यो यस्तो हो, भगवानले, प्रकृतिले अब सफलतम एकदम मान्छे मानौ बिल गेट्स अथवा कोही मान्छेलाई पनि 24 घन्टा दिने हो। त्यो रोडमा चिया बेच्ने अथवा मकै पोलेर बेच्नेलाई पनि 24 घन्टा दिने हो।
एक हो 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 हो।
त्यही हावा हो, त्यही प्रकृति हो, त्यही सूर्य हो, त्यही चन्द्रमा हो, सबै चिज एउटै हो नि। त्यसलाई कसरी प्रयोग गर्छ, कसरी त्यसलाई मिनिमाइज गर्छ दुःख कष्टहरूलाई, अथवा त्यो टाइमलाई कसरी म्यानेजमेन्ट गर्छ भन्ने कुरा हो। म्यानेजमेन्ट प्रमुख कुरा हो। म्यानेजमेन्ट गऱ्यो भने सबै चिज मिल्छ। मैले पनि गरिरहेको छु। अब मेरो पनि मल्टिटास्किङ जबहरू छ होइन।
जर्नी चाहिँ कसरी सुरु भयो गीत सङ्गीत र यो सञ्चारकर्मको चाहिँ?
मेरो गीत सङ्गीत सुरु गरेको लगभग म गीतकारको रूपमा सुरु गरेको। म गीतहरू लेख्थेँ। गीतहरू लेख्दै गर्दाखेरि गीत गाउन पनि मन लाग्थ्यो। रेडियोमा, रेडियो नेपाल टेलिभिजनमा गीतहरू बज्नेहरू सुन्ने, डिक्टो ठ्याक्क कपी गरेर गाउने गर्थेँ। अनि त्यसको प्रभाव पर्यो। अनि गीतहरू लेख्न थालेँ। गीतहरू लेख्न थाल्दै गर्दाखेरि गीतहरू लेखेको आफूभन्दा सिनियरहरूलाई देखाउने, कस्तो छ भनेर सोध्ने, त्यसरी सुरु भयो। अनि त्यसपछि अब त्यसको बावजुद पनि विभिन्न अब हामी नेपाली समाज आर्थिक हिसाबले निकै कमजोरै हुन्थ्यो त्यो बेलामा अझै होइन, आम्दानीको स्रोत हुँदैन थियो। त्यसपछि पहिलो प्राथमिकता के भन्दाखेरि जीवन जिउने, जीवन बाँच्ने। अनि जीवन बाँच्ने क्रममा ती कति सपनाहरू कि कति रुचिहरूलाई थाती राख्नुपर्ने, सिरानी मुनि चाहिँ सुताइदिनु पर्ने अवस्था हुने।
हजुर।
अनि ती चिजलाई चाहिँ विभिन्न घटनाक्रमले गर्दाखेरि चाहिँ होइन गर्नुपर्ने रहेछ भनेपछि गीत रेकर्डहरू गरेँ, एउटा गरेँ। त्यसपछि विभिन्न खालका घटनाक्रमहरू भयो। मेरो जीवन एकदम उतार चढाव पूर्ण छ, तपाईँलाई कति चिज त थाहा पनि छैन होला होइन। अनि त्यो उतार चढाव पूर्ण जीवनले जब म 6 महिनामा कुमामा बसेर आएँ होइन, म मरेर आएको मान्छे भनौँ, मान्छेले मेरो अपेक्षा राखेको थिएन मेरो फ्यामिलीले म यस्तो हुन्छु भनेपछि।
ओहो। के भएको थियो बिचमा?
त्यो के भएको थियो भन्दा पनि डक्टरले पनि ठ्याक्क रिजन त भन्न सक्नु भएन होइन। मेरो टाउको दुईतिर चिरेको छ यहाँ है, दुईतिर चिरेको छ।
ओहो।
अनि 6 महिनासम्म मान्छे चिन्न नसक्ने अवस्थाको थिएँ म।
ओहो।
परिवारले त माया मारेको थियो होइन, कति चिन्नेले मलाई थाहा छ, मलाई चिन्नु थाहा छ त्यो कुराहरू। अनि त्यसपछि अनि जब मैले त्यसरी मृत्युसँग नजिक भएर जितेर आएँ नि, पहिला मैले के सोच्थेँ भने मेरो परिवार छ, मेरो जिम्मेवारी छ, मैले पहिला त्यो पुरा गर्नुपर्छ, जीवन चलाउनुपर्छ भन्ने सोच्थेँ। जब म त्यो मृत्युसँग जितेर आएँ नि, अनि त्यसपछि भन्ने जीवन भनेको त जिउने रहेछ, अहिले जिउने के, अहिले जिउने, अहिले बाँच्ने र सपना देख्ने होइन, सपना पुरा गर्ने रहेछ। देखेर बस्दा बस्दा समय गएको थाहा हुँदैन होइन। अनि पैसा छैन अथवा मसँग स्रोत छैन, साधन छैन भन्ने पनि त्यो होइन रहेछ। इच्छा भयो भने त्यो स्रोत साधन पैसा जुट्दो रहेछ भन्ने मैले त्यो इनर स्ट्रङनेस हुन्छ नि, ममा आयो त्यो। अनि त्यसपछि होइन म त गर्छु, म गीतहरू रेकर्ड गर्छु, गाउँछु भन्ने हिसाबले मैले सुरु गरेँ। अनि दर्शक श्रोताले पनि मन पराउँदै जानुभयो। मैले रेडियो टेलिभिजनमा बोल्ने कुराहरू पनि त्यही हो। मसँग असम्भव भन्ने चिज केही पनि छैन,
छैन, जिन्दगीमा छैन।
नथिङ इम्पोसिबल भन्ने चिजहरू चाहिँ मैले लागू गरेँ त्यसपछि होइन। मान्छे भन्छ नि अब जीवनले सिकाउने आफ्नो ठाउँमा छ, तर मान्छेले हार खाइसकेपछि, हन्डर खाइसकेपछि सिक्ने चिजहरू पनि त्यो एकदमै विशाल हुने रहेछ। त्यो युनिभर्सिटीले सिकाउने भन्दा धेरै चिज ठुलो महान हुने रहेछ त्यो चिज। कति चिजहरू अझ छोरा मान्छेले त होइन हन्डर नखाइकन, जस्तै तपाईँ फर इक्जाम्पल तपाईँ घरमा बसिराख्नु भएको छ, छोरा मान्छेको कुरा गर्दाखेरि घरमा बसिरहेको छ, बुवा आमाले सबै पुर्याइदिएछ भने पराश्रित होइन, डिपेन्डेन्ट माइन्डसेट हुन्छ क्या। मेरो बुवाले पुरा मलाई के चाहियो भन्ने हुन्छ। जब घर छोडेर जान्छ अथवा विभिन्न कचकचले होस् अथवा जिम्मेवारीले होस् अथवा बाध्यताले घर छोडेर जान्छ नि, त्यो मान्छेहरू छोरा मान्छेहरू बनेको लगभग 99% ती छोरा मान्छेहरू बनेका उदाहरणहरू थुप्रै हुन्छन्।
ओहो।
त्यो छोरा मान्छेलाई चाहिँ हन्डर दुःख कष्ट व्यवधान आउनुपर्ने रहेछ क्या, अनि त्यसले मल्टिप्लाई इम्प्रुभमेन्ट ल्याउने रहेछ जस्तो लाग्छ मलाई। मेरो जीवनमा ती चिजहरू त धेरै चिज भए, धेरै दुःख कष्ट गरियो, धेरै सङ्घर्ष गरियो, आर्थिक हिसाबको, मानसिक हिसाबको, शारीरिक हिसाबको होइन, धेरै दुःख गरेर जति छु।
ओके।
अब
कति भयो तपाईँले यो यात्रा चाहिँ सुरुवात गर्नुभएको?
म्युजिकको त लिरिक्सको हिसाबले, लिरिसिस्टको हिसाबले सुरु गरेको त लगभग 20 वर्ष जस्तो भयो होला है। अनि एज अ सिङ्गरको रूपमा मैले सुरु गरेको फर्स्ट रेकर्डिङ भएको त 15-16 वर्ष भइसक्यो। त्यो घटनापछि, मेरो जुन त्यो घटनापछि सुरु गरेको पनि 7-8 वर्ष भयो होला।
ओके, के भएको थियो त्यो घटना चाहिँ ठ्याक्कै? के एक्सिडेन्ट अथवा?
एक्सिडेन्ट केही पनि होइन, मेरो यो नसामा, टाउको नसामा रगत जमेछ। त्यसपछि म त्यो एकदमै टाउको दुख्ने है, त्यो टाउकोमा पहाडले थिचेको जस्तो हुने केही समय त्यस्तो भयो। अनि एक दिन त मलाई त्यस्तै भयो, एकदमै पहाडले थिचेको जस्तो घरमा म सुतेँ। त्यसपछि गाह्रो भयो एकदम। अनि गाह्रो भइसकेपछि हस्पिटल लगियो मलाई। हस्पिटल लग्दा लग्दै बाटोमै एकदमै भमिटहरू भयो होइन। पछि अनि हस्पिटलमा लग्दाखेरि त के छ भने यस्तो यस्तो छ, तपाईँको यस्तो यस्तो गर्नुपर्छ, यो पुरै निकालेर अपरेसन गर्नुपर्ने हुन्छ नि त। अनि चान्सेस केही पनि भन्न सकिँदैन, जिउने अथवा इम्प्रुभमेन्ट हुने नहुने ग्यारेन्टी गर्न सकिँदैन, गर्नुको विकल्प छैन भनेपछि परिवारले माया मारेको मान्छे हो म होइन।
ओहो।
त्यसपछि अनि यो पुनर्जन्मै हो भन्छु म त मेरो यो
जीवन के रहेछ त? अब मृत्युसँग लडेर अहिले तपाईँले नयाँ जीवन यो जिराख्नु भएको छ, यो तपाईँको अर्को नयाँ जीवन हो।
हो।
के रहेछ जीवन, कसरी परिभाषित गर्नुहुन्छ?
जीवन सङ्घर्ष, चुनौती, निरन्तरता र सफलता। सङ्घर्ष, चुनौती, निरन्तर कर्म गर्नु पर्यो, कर्म चाहिँ गर्न छोड्नु हुँदैन फेरि होइन, र सफलता। सफलता असम्भावी छ। यदि तपाईँ कर्म निरन्तर कर्म गर्नुहुन्छ भने त्यो कर्मले तपाईँलाई कहीँ न कहीँ एउटा समयमा गइसकेपछि त्यसको प्रतिफल तपाईँले पाउनुहुन्छ भन्ने मेरो सर्वमान्य मान्यता त्यो छ।
ओके, त्यसरी तपाईँ परिभाषित गर्नुहुन्छ।
हजुर,
ओके, जीवनमा चुनौतीहरू धेरै आउँदो रहेछ, चुनौतीको सामना गर्न चाहिँ कतिको सिक्नुभयो तपाईँले जिन्दगीमा?
एकदम सिकेँ त मसँग पैसा होइन, त्यो खालको छैन, मसँग पैसा कमाउन सकिनँ होला होइन, मसँग सामान्य आवश्यकताका चिजहरू सबै छ मसँग, घर छ, गाडी छ होइन, बाइक, स्कुटी, साइकल, हरेक साधनहरू छन्।
मसँग सामान्य मान्छेको जीवनयापन सामान्य स्तरको छ, तर म 10-15 वर्ष अगाडि पनि उस्तै छु जस्तो लाग्छ आफूलाई है। अरूले हेर्दा कसरी हेर्नुहुन्छ, तर मेरो आफ्नो मान्यता चाहिँ अहिले पनि उस्तै छु। मलाई त्यो पैसाको घमण्ड पनि छैन, मलाई पद आसक्ति अथवा यो ल्याऊ यो त्यो देऊ भन्ने खालको घमण्ड पनि छैन होइन। तर मलाई आत्मविश्वास छ, मैले जे गरेँ सही गरेँ, मैले ठिक गरेँ। मसँग पैसा त्यस्तो नभए पनि जीवन चलाउनलाई कष्टै कष्टसँग यता गऱ्यो उता गऱ्यो तानतुन गरेर चलाउनै परे पनि मलाई पछुतो छैन। म खुसी छु, म ह्याप्पी छु, मभित्र आत्मसन्तुष्टि छ। सबैभन्दा जीवनको सफलता भनेको आत्मसन्तुष्टि हो।
हो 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 हो।
तपाईँ सफलता कति हुनुभयो, तपाईँसँग पैसा कति छ भन्ने त्यो म्याटर गर्दैन। मेरो मान्यता है। तपाईँ कति खुसी हुनुहुन्छ, तपाईँ आफैभित्र कति रमेर बाँचिराख्नु भएको छ, कति खुसी हुनुहुन्छ, कति यो पल हरेक पललाई जिउँदै हुनुहुन्छ, प्रमुख कुरा त्यही हो। न पैसाले खुसी छ यो समाजमा, यो दुनियाँमा, न पद प्रतिष्ठाले खुसी छ। तपाईँ उदाहरण कति दिन सकिन्छ, म दिन सक्छु, तर यहाँ म किन अर्को नाम लिएर जोडिराखौँ होइन।
हो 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 हो।
त्यो कारणले हरेक म सबै दर्शक श्रोतालाई पनि भन्न चाहन्छु, खुसी हुनुहोस्, आफूप्रति आत्मविश्वासी बन्नुहोस्, हरेक पल रमेर जिउनुहोस्। खानुहुन्छ मस्त बिन्दास खानुहोस्, सुत्नुहुन्छ मस्त निदाइदिनुहोस्। जहाँ म त मेरो बानी त्यस्तो, जहाँ निन्द्रा लाग्यो भने गएर सुत्नुहोस्, निन्द्रा मजाले निन्द्रा लाग्छ, के मन्डी होस् के डनलप होस् होइन, मलाई त्यस्तै निन्द्रा लाग्छ। म जहाँ जान्छु, बच्चा होस् बुढा होस्, म बच्चाको ठाउँमा बच्चै बनिदिन्छु, युवाको ठाउँमा युवै बनिदिन्छु, बुढाको ठाउँमा बुढै बनिदिन्छु। मतलब हरेक पललाई जिउनुहोस्।
ओके।
दर्शक श्रोतालाई म त्यही भन्न चाहन्छु होइन।
ओके, अब के छ, अब तपाईँको अलिकति बालापनको पनि हामी कुराकानी गर्न चाहन्छौँ। भक्तपुरको भनेर भन्नुभयो तपाईँ आफैले होइन, कस्तो थियो तपाईँको बालापन भक्तपुरमा?
हजुर,
अब अहिले र त्यति बेलाको भक्तपुर कम्पेयर गर्दा आकाश पातालको फरक त छ नै, तर तपाईँको बाल्य अवस्थालाई आज सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ भक्तपुरलाई?
छ पक्कै। अब मेरो जन्म चाहिँ भक्तपुर कटुन्जेमा भएको। कटुन्जे भनेपछि त्यो बेलामा पनि भक्तपुर जिल्लाका गाविस मध्येमा सबैभन्दा बढी विकसित, सबैभन्दा साक्षर र सबैभन्दा राम्रा मान्छेहरू बसेको ठाउँ भनेर चिनिन्थ्यो। अहिले पनि त्यस्तै छ होइन।
हो हो।
अब भौतिक पूर्वाधारको हिसाबले पहिला बाटाघाटा राम्रा थिएनन्, अहिले बाटाघाटा भए, घरहरू पुराना छानाहरूको घरहरू हुन्थ्यो, अब अहिले ढलानका घरहरू भए। अब मान्छेहरू कति सिनियरहरू अग्रजहरू बितिसक्नुभयो होइन।
हो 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 हो।
अब नयाँ पुस्ताका मान्छेहरू छन्, कति त विदेश पनि गए, विदेश हुनुहुन्छ। परिवर्तन धेरै भएको छ। बहुत
बालापन चाहिँ कसरी बित्यो तपाईँको? कस्तो फ्यामिली थियो तपाईँको?
बालापन मेरो एकदम आर्थिक हिसाबले जग्गा जमिन भएको, तर आर्थिक हिसाबले कमजोर परिवार मेरो होइन।
ओके।
अब मैले लुकाएर म भन्दिनँ, मेरो दिदीहरू 3 जना, भाइ एकजना, म एकजना होइन। अब अहिले त दिदीहरू सबैको बिहा भइसकेको छ, भाइको पनि आफ्नो आफ्नै घरजम छ, मेरो आफ्नै घरजम छ।
भइसक्यो। हो हो।
अहिले त्यस्तो छ। पहिला चाहिँ 3 जना दिदीबहिनी, 2 जना दाजुभाइ, आमा बुवा हुनुहुन्थ्यो। बुवा मेरो सामान्य कामहरू गरेर खाने, तर बुवाको बानी एकदम नराम्रो, रक्सी खाने बानी थियो।
ओहो।
रक्सी खाइसकेपछि फेरि परिवारमा झगडा गर्नुपर्ने। रक्सी खाइसकेपछि मान्छे 2-3 थरी हुन्छ होइन, तपाईँलाई कतिको याद छ।
अह।
एउटा झगडा गर्नै पर्ने, त्यो वर्गमा मेरो बुवा पर्नुहुन्थ्यो।
अह।
एउटा इङ्ग्लिस बोल्न पर्ने, हाँस्ने होइन, नआउने इङ्ग्लिस पनि आउने र हाँस्ने, त्यो हुन्थ्यो।
ए ओके। अह अह।
अरू सुत्ने, टक्क गऱ्यो टर्लको सुत्यो, जहाँ सुत्यो त्यहीँ ढल्ने, त्यो टाइपको विभिन्न प्रकारका हुन्छ रक्सी खाइसकेपछि।
प्रकारका हुन्छ।
अब मेरो बुवा चाहिँ रक्सी खाएपछि झगडा गर्नुपर्ने खालको हुन्थ्यो। मैले बुवालाई नराम्रो हिसाबले भने होइन, जे थियो त्यो भन्नुपर्छ। कतिलाई अब मेरो समुदायका मान्छेलाई थाहा पनि छ। त्यो हिसाबले धेरै दुःख कष्ट भयो। आमाले ऊन कातेर होटल थापेर होइन त्यसरी गुजारा चलाउनु भयो। अब मैले आमा सँगसँगै मेरो पनि त जीवन दैनिकी त त्यही हुन्थ्यो।
त्यही हुन्थ्यो।
मैले पनि होटलको भाडा थुप्रै माझेको छु, वर्षौँसम्म माझेको छु। अब म पनि पहिल्यैदेखि एउटा खालको ज्ञानी नै मान्छे हो। घरको जिम्मेवारी लिएर जिम्मेवारी बोध गरेर आएको मान्छे हो।
हजुर।
त्यसरी जीवन बित्यो मेरो बालापन। बुवा फेरि घरको लागि चाहिँ झगडा गर्नुपर्ने नराम्रो, तर साथीहरूको लागि फेरि एकदम फ्यान्टास्टिक क्या, फ्रेन्डली एकदम, साथीलाई दिने खुवाउने त्यो खालको, घरमा चाहिँ वास्ता नगर्ने त्यो नेचरको बुवा मेरो।
हजुर। हजुर।
अनि आमाले धेरै सङ्घर्ष गर्नुभयो। अब बुवा पनि बित्नुभयो, बुवा बित्नुभएको 10 वर्ष भयो, आमा बित्नुभयो अस्ति भर्खर 4 महिना जस्तो भयो होइन।
ओहो।
अनि आमा बुवाको जस्तो खालको योगदान छ बुवाको आमाको। अब आमा बुवा भनेको भगवान् शरणै हो, म त्यत्तिकै माया गर्छु जस्तो अवस्था जे भए पनि भगवान्सँग प्रार्थना गर्छु उहाँहरूको एकदम स्वर्गमा बास होस् होइन, खुसी शान्ति जे छ।
हो हो।
अब मैले बाँचुन्जेल प्रयास गरे हो, आमा बुवालाई मसँगै बस्नुभयो, मैले मेरो तर्फबाट दिन सक्ने खुसीहरू मैले मेरो आमा बुवालाई दिएँ मैले जस्तो लाग्छ। उहाँहरू भन्नुहुन्थ्यो म मरे पनि जे गरे पनि तैँसँग बस्ने हो भन्नुहुन्थ्यो आमा बुवा। अब आमा बुवाको आशीर्वाद पाउनु भनेको जीवनको सबभन्दा ठुलो आशीर्वाद होइन, पुरस्कार त्यही हो जस्तो लाग्छ मलाई।
हो हो हो।
मैले त्यो गरेँ जस्तो लाग्छ, मेरो छोराको रूपमा मैले आफ्नो कर्तव्य एकदमै जिम्मेवारी पुरा गरेँ नै जस्तो लाग्छ होइन। अब कति चिज
आमाका अधुरा सपनाहरू केही थिए तपाईँले पुरा गर्न नसक्नु भएको?
मेरो आमा एकदमै ज्ञानी मान्छे, एकदमै सबैले उदाहरण दिने मान्छे, सहन सक्ने क्षमता भने त सूर्यमायाको जस्तो हुनुपर्छ। कति सको तिमीहरूलाई, तिमीहरूको जीवन त आमाले गर्दाखेरि भएको हो, नभए त त्यत्रो दुःख हुँदाखेरि छोडेर गएको भए तिमीहरूको त बिल्लेबाट हुन्थ्यो होइन, तिमीहरूको त जीवन रहँदैन थियो। आमाले सहेको भएर तिमीहरूको जीवन पाएको भनेर समुदायका मान्छेहरू दिदीबहिनी होइन भन्नुहुन्छ। त्यो म आफै पनि महसुस गर्छु। मैले आमा भगवान् सर मैले पुज्छु। अब कति मानवीय कमजोरी त हुन्छ, जीवन जिउने क्रममा कति गुनासोहरू पनि हुन्छ होइन, त्यो गुनासोका बावजुद मैले आफ्नो कर्तव्य पुरा गरेँ र आमा बुवा मसँग जति बस्नुभयो एकदमै खुसी हुनुहुन्थ्यो होइन जस्तो लाग्छ मलाई।
हुन्छ।
अब मैले गरेका केही कमी कमजोरी छन् भने म माफी पनि माग्छु।
अहिले कतिको एक्लोपन हुन्छ तपाईँलाई? जस्तो अब आमा हुनुहुन्न, बुवा हुनुहुन्न होइन, हामीले दुःखको साथ भन्नुपर्छ, उहाँहरू माथि स्वर्गमा हुनुहुन्छ। कुनै कुनै बेला एक्लोपनले कतिको तपाईँलाई पिरोल्छ?
पिरोल्दैन मलाई। म सकारात्मक सोच्ने र अग्रगामी यात्रा तय गर्ने सोच भएको हिसाबले म पिरोल्दैन। जीवनमा म आफै त मरेर बाँचेर आएको मान्छे, मैले गुमाउनु पर्ने के छ र? आमा बुवाको याद आउँछ, रुन्छु म। आमा बुवाको याद आउँदा रुन्छु, मन थेग्नै सक्दिनँ होइन। जस्तै अस्ति मेरो भान्जीको बिहा थियो, भान्जीको बिहामा मैले हात समातेर मामाले बोकेर लानुपर्ने चलन हाम्रो होइन, त्यहाँ बोक्न नपाउँदाखेरि आँसु झऱ्यो मेरो भान्जीको बिहामा। अथवा विभिन्न क्रममा त्यो भान्जीको बिहामा हजुरआमाको रूपमा आमा नातिनीको बिहामा कति सहभागी हुन खोज्नुहुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला। त्यो गरेर यस्तो मन यस्तो कुदियो कि म त्यहाँ आँसु थाम्नै सकिनँ, म रोएँ होइन। त्यस्ता यादहरू आउँछन्, आमा बुवाको याद आउँछ, तर पनि जीवन त अगाडि बढाउनुपर्छ।
हो हो हो।
मेरो परिवारमा मेरो छोराहरू छ दुईजना, ज्ञानी, एकदम ज्ञानी छ होइन, पढ्दैछन्, अब 10मा पढ्छ, एउटा 7मा पढ्छ। श्रीमती मलाई बुझ्ने श्रीमती छ, हरेक दुःख कष्टमा साथ दिइराखेको छ। त्यो कारणले पनि म त्यस्तो खालको मानसिक समस्या पर्ने खालको त गर्दैन, तर भावनात्मक रूपमा त एकदमै महसुस हुन्छ नि। आमा बुवाको जस्तो माया, आशीर्वाद, साथ सँगै बस्दाको त्यो मजा कता कता त्यो नहुँदाखेरि खल्लो महसुस त हुन्छ।
ओके। अब गीत सङ्गीतमै लागेको तपाईँको लगभग 2 दशकको यात्रा तपाईँले तय गरिसक्नु भएको छ। आफूले चाहेको जतिको सफलता चाहिँ प्राप्त गर्न सकेको छैन कि जस्तो चाहिँ कतिको लाग्छ तपाईँलाई?
कर्म गर फलको आशा नगर भनिन्छ होइन गीतामा पनि।
हजुर।
अब कति चिज भाग्य पनि हुने रहेछ।
हजुर।
कसैलाई कोही गायकहरूलाई एउटै गीतले कहाँ पुर्याइदिन्छ, कति वर्षौँसम्म निरन्तर लाग्दाखेरि पनि सफलता मिल्दैन।
हो हो।
फेरि जब दिन आउँछ नि कसैले रोक्न पनि सक्दैन रहेछ होइन।
हो हो हो।
कति गायक गायिकाहरू हुन्छ, जस्तै मिना निरौला, ठमेल बजारमा दशौं वर्ष त्यहाँ सङ्गीतमा लाग्दाखेरि नभएको एउटै गीतले कहाँ पुर्यायो होइन।
हो हो।
अब खेमराज गुरुङ भनौँ, एउटै गीतले अमर हुनुभयो एकादशी बजारैमा होइन।
हो हो।
भनेपछि गीत सङ्गीतमा त्यो दिन आउँदो रहेछ, कुन त्यो टर्निङ पोइन्ट आउँदो रहेछ।
टर्निङ पोइन्ट कहिले आउँछ थाहा छैन।
त्यो मेरो टर्निङ पोइन्ट आइराखेको छ जस्तो लाग्छ होइन।
हजुर।
गीतहरू चलिरहेका छन्, दर्शक श्रोताले माया गरिराखेका छन्। अब कतै जाँदाखेरि एकदम माया पनि गर्नुहुन्छ, माया दर्शाउनुहुन्छ। तर अब अवार्ड पाउने, अब पैसा कमाउने होइन, भाइरल हुने, ट्रेन्डिङ हुने, त्यो चाहिँ मेरो सोचमा पनि आउँदैन। फेरि म अवार्डको यो पैसा दिएर किन्ने अथवा प्राय त्यस्तो खालको संस्कृति छ अहिले, अवार्डमा पनि पैसा फर्म भर्नुपर्ने, त्यस्ता खालको फर्म भरेर केही गरेर मैले अवार्ड पाऊँ भन्ने मलाई लाग्दैन। म आफ्नो काम गर्छु, कसले के भन्छ, कसले के गर्छ, कस्तो प्रतिक्रिया आउँछ त्यो पछि नै हेर्ने बानी छ मेरो।
ओके, अब गीत सङ्गीतले के दियो जस्तो लाग्छ तपाईँको जीवनमा, अथवा तपाईँले व्यक्तिगत रूपमा गीत सङ्गीतको परिभाषा गर्नुपर्दा र गीत सङ्गीतले दिएको चिज चाहिँ के हो जस्तो लाग्छ?
मलाई त अथाह एउटा मेरो छुट्टै संसार पाएँ जस्तो लाग्छ होइन। गीत सङ्गीतले एउटा परिचय भएको छ, गायक भन्नुहुन्छ, कतै अब विभिन्न इभेन्टहरूमा गीत गाइरहेको हुन्छु, कन्सर्टहरूमा होइन। अब कति कन्सर्टहरू होस्ट पनि गर्छु म, कति इभेन्ट अर्गनाइजरको रूपमा, जस्तै राग रागिनी एन्टरटेनमेन्ट भन्ने मेरो आफ्नै कम्पनी छ, त्यसले विभिन्न इभेन्टहरू गर्छ, त्यो गरिरहेको हुन्छु। म त मैले अघि नै भने नि, हरेक पल खुसी भएर जिउने, हरेक पललाई जिउने हुन्छ नि, बाँच्ने हो क्या, पल पल बाँच्ने हो। त्यो म पल पल बाँचिरहेको छु, म त एकदम खुसी छु। मैले भलै पैसा कमाउन सकेको छैन, मेरो लाइफस्टाइल जस्तो छ, 20 वर्ष अगाडि जस्तो छ, अहिले पनि त्यस्तै छ, तर म खुसी छु, दङ्ग छु, बिन्दास छु म, त्यो लाग्छ आफूलाई।
वाउ, यतिको हुनुपर्छ।
पक्कै पनि सबैजनाले त्यसरी सोच्नुभयो भने जीवन कसैको दुखी हुँदैन, निराश हुँदैन, झुन्डिएर मर्नु पर्दैन, विष खाएर मर्नु पर्दैन, डिप्रेसनमा जानु पर्दैन।
डिप्रेसनमा जानु पर्दैन।
अहिले तपाईँले हेर्नुभयो भने 85-90% डिप्रेसनमा गएको छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
के कोभिड होस् अथवा भूकम्पले होस् अथवा अहिलेको सामाजिक अब जेनजी आन्दोलनले पनि कति चिजहरू मानसिक प्रभाव पारेको छ होइन।
हो हो हो।
मान्छे डिप्रेसनमा छ क्या, त्यही नजानेर हो, जिउन नजानेर हो, सोच्न त्यो सोच जसरी मैले भने त्यो तरिकाले सोच्नुभयो भने पक्कै पनि खुसी भइन्छ जस्तो लाग्छ। सबैलाई म त्यो आग्रह गर्न चाहन्छु, जिउनुहोस्, हरेक पल जिउनुहोस्, तनाव नलिनुहोस्, पैसा छैन, यो छैन, त्यो छैन भनेर। अब मान्छे अब अहिले यस्तो समाज यस्तो भएको, पहिला म भन्छु, पहिला मान्छेसँग पैसा थिएन होइन, मासु खान दसैँ आउनु पर्थ्यो, लुगा लाउन वर्षमा एउटा दुईवटा लाउनु पाउँथे होइन, चप्पल नलाइकन हिँड्नुपर्ने अवस्था हुन्थ्यो, तर मान्छे एकदम खुसी थियो, माया प्रेम आत्मीयता सद्भाव सम्मान थियो।
हो हो। आउनु हो हो हो। हो हो।
अहिले सबैसँग पैसा छ, तपाईँ ड्रेस लाउनुहुन्छ भने तपाईँ अहिले गएर डेली किन्न सक्नुहुन्छ, किनेका लाएको पनि छन्, मैले पनि लाउँछु।
हो हो। छ,
मासु खानलाई दैनिक, अब मासु पसल त तपाईँको चिया पसलभन्दा बढी छ, मासु खानलाई समस्या भएन, सबै चिज छ, तर सम्बन्ध तनावग्रस्त छ।
बढी छन् छन्।
त्यसले यसो भन्यो भनेको छ, त्यसले यसो भन्यो भनेको छ होइन, मान्छे त खुसी छैन अहिले।
छैनन् छैनन्।
भनेपछि मान्छेलाई खुसी कहाँ मिल्दो रहेछ? आफ्नो स्वविवेक आत्मअनुभूति त रहेछ नि, के छ र त्यो जिन्दगी होइन। पैसा भए नभए पनि खुसी हुन सक्थ्यो त्यो बेलामा, भएको थियो।
हो हो हो।
अब अहिले पैसा सुविधा सम्पन्न छ, यस आराम छ, देश विदेशको यात्रा छ, तर पनि मान्छे खुसी छैन। भनेपछि सबै चिज आफूभित्र हुने हो, आफूले महसुस गर्यो भने त्यही संसार युरोप अमेरिका भन्दा कम हुँदैन। अब तपाईँले सबै छ, तनावैग्रस्तमा जीवन बिताउनुहुन्छ भने त्यहाँ केही पनि छैन, त्यो खरानी बराबरै हो।
हो हो।
त्यही भएर जिउनुहोस्, फेरि पनि भन्छु म त।
कति राम्रो संवाद भयो र कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। अन्तिम बसाइमा अब तपाईँ गायक भएको हिसाबले कुनै गीत हामी सुन्न सक्छौँ?
हजुर। तर आज चिसोमा आएको कारणले गर्दाखेरि अलिकति गला ठिक चाहिँ छैन, सुन्न तपाईँले भनिहाल्नु, म गाउँछु पक्कै पनि।
ओके, एउटा हामी अन्तिममा एउटा गीत सुन्छौँ।
अस्ति तिजमा एउटा गीत ल्याएको थिएँ मैले, म आफैले अभिनय गरेको थिएँ, निकै राम्रो गीत, धेरै दर्शक श्रोताले मन पराउनु भयो, एकदम टिकटकमा एक प्रकारको भाइरल जस्ता नै भयो। भाइरलको पक्षमा त छैन, त्यो नै शब्दलाई प्रयोग गर्दा त्यो लगभग त्यसरी धेरैले प्रयोग गर्नुभयो, चर्चामा आयो।
हो हो हो। चर्चामा आयो
मैले लेखेको बीबी अनुरागीको सङ्गीत र टुना थापाजी र मैले गाएको छु त्यो गीत, छमछम पाउजु खनखन छुरा।
सङ्गीत।
स्वर चाहिँ अलिक ठिक छैन, तर जस मिलाएर सुनिदिनु होला दर्शक श्रोताहरू। छमछम पाउजू खनखन चुरा, छमछम पाउजू खनखन चुरा, खोल्ने हो आज मनको कुरा, दुई दिने जिन्दगी आज या भोलि, दुई दिने जिन्दगी आज या भोलि, आजै गरौँ सब रहर पुरा, आजै गरौँ सब रहर पुरा, छमछम पौजू खनखन चुरा, छमछम पौजू खनखन चुरा। ठ्याक्क मेरो सोच र यो गीतको शब्द पनि ठ्याक्क मिल्ने भयो। मैले सोचे पनि थिएन, गाउँदाखेरि ठ्याक्क मिले जस्तो लाग्यो कि।
ओके, अन्तिममा दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शक श्रोतालाई माया गरिदिइराख्नुहोस्, निरन्तर लागिराखेको छु म। तपाईँले कम मन पराइदिनु भयो, धेरै मन पराइदिनु भयो, आफ्नो ठाउँमा छ, तर म निरन्तर लागिरहेको छु। र दिन टर्निङ पोइन्ट आउँछ भन्नुहुन्छ, त्यो टर्निङ पोइन्टको प्रतीक्षामा छु। तपाईँले एकदमै माया गरेर चाहिँ धेरै माया दिने समयको अझै मलाई खाँचो छ, त्यो प्रतीक्षामा छु। र स्पेस 4K टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, विनिताजीलाई धेरै धन्यवाद दिन चाहन्छु यो मिठो अन्तर्वार्ताको लागि, र टेक्निकल पार्टमा हुने साथीहरूलाई धन्यवाद दिँदै सम्पूर्ण दर्शक श्रोतालाई नेपाली गीत सङ्गीत सुनिदिनुहोस् होइन, नेपाली चलचित्रहरू हेरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस् र सही गीत सङ्गीतलाई प्राथमिकता दिएर राम्रो दर्शक राम्रो श्रोताको भूमिका राम्रोसँग निभाइदिनुहोस्, म त्यही भन्न चाहन्छु।
हो, हस्, thank you so much.
हजुर।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो गायक कपिल कस्पालजी हुनुहुन्थ्यो। उहाँको नयाँ नयाँ गीतहरू, नयाँ नयाँ सृजनाहरू चाहिँ बजारमा आइ पनि रहेका हुन्छन्। उहाँ आफैमा एकदमै राम्रो गीतकार हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ र राम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ। लामो समयदेखि रेडियो टेलिभिजनमै आबद्ध हुनुहुन्छ। अझ यसरी बुझौँ, नेवारी समुदायबाट बिलङ गर्नुहुन्छ। यो अर्थमा उहाँका धेरै गीतहरूमा चाहिँ मौलिकता पाइन्छ र नेपाली कला संस्कृति झल्किएको गीतहरू चाहिँ हामीले एकदमै धेरै देखिरहेका हुन्छौँ। आजको यो कुराकानी, आजको यो बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।